नमस्कार मित्रहरू, आज म तपाईलाई यी चार चीज आफ्नो श्रीमतीलाई दिँदा देवी लक्ष्मी खुसी हुन्छन् भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। धर्मशास्त्रका अनुसार देवी लक्ष्मीका धेरै रूपहरू मध्ये गृह लक्ष्मी एक हो। यो रूपमा देवी हरेक घरमा वास गर्दछिन्, जसले घरमा गृह लक्ष्मी खुसी र प्रसन्न रहेको त्यस घरमा देवी लक्ष्मीको कृपा सदैव रहिरहन्छ र यसका लागि तपाईले आफ्नी पत्नीलाई समय समयमा उपहारको रूपमा यी चारवटा चीज दिनु पर्दछ। ज्योतिष शास्त्रको मनुस्मृति र पुराणले बताए अनुसार जुन घरमा गृह लक्ष्मी खुसी हुन्छन् त्यस घरमा देवी लक्ष्मीले सधैँ धनधान्यको रूपमा वास गर्छिन् र जहाँ उनको मन दुखी हुन्छ त्यहाँ धनको समस्या हुन्छ। त्यसकारण बुधबार वा शुक्रबारका दिन गृह लक्ष्मीलाई लुगा दिनुपर्छ। गृह लक्ष्मी बाहेक बहिनी, आमा वा अन्य सुहागन महिलाहरूलाई लुगाफाटा दिनु पनि शुभ हुन्छ। धर्मशास्त्रमा बताइए अनुसार गहना बिना देवीको पूजा सम्पन्न हुँदैन। त्यसकारण देवीको पूजामा गहना अनिवार्य रूपमा चढाइन्छ। गहना गृह लक्ष्मीलाई धेरै मन पर्ने भएकोले समय समयमा साना ठुला सही रूपमा गरगहना उपहार दिनुपर्दछ। गरगहनाले सजिएकी गृहलक्ष्मीले घरको सम्पन्नता जनाउँदछ। त्यसैले धर्मशास्त्रमा बताइए अनुसार घरमा गृहलक्ष्मी सुन्दर कपडा र गहनाले भरिएको हुनुपर्दछ। राम्रो सामानहरू जस्तै सिन्दुर, मिन्दी, चुराको उपहारले सौभाग्य बढाउँदछ। यसले देवीलाई धेरै खुसी बनाउँदछ। त्यसैले उनलाई समय समयमा उपहार दिनु पर्दछ। गृहलक्ष्मीको खुसीका लागि यी उपहारहरू बाहेक यहाँ एउटा विशेष उपहार पनि छ, जसमा पैसा खर्च गर्नु पर्दैन। यो उपहार आदर सम्मान र मिठो शब्दले बोल्नु हो। यदि तपाईले यी चार उपहारहरू प्रदान गर्नुभयो भने मनुस्मृतिका अनुसार घरमा प्रशस्त प्रेम र आनन्द हुनेछ। आदरणीय मित्रहरू, यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँहरूको जीवन सुखमय रहोस्। हस्त नमस्ते।